प्रमाणित भए नि। यहाँ सुन्नुहोस्, तपाईँ चुनाव जितेपछि यो धादिङ क्षेत्र नम्बर 1मा चुनाव गर्नु होला हेर्नुहोस् है, सिधै कुरा।
धमास नदेखाउनुहोस् है साथी, धमास नदेखाउनुहोस् है, धमास नदेखाउनुहोस्।
यहाँ सुन्नुहोस्,
हामी तपाईँसँग झगडा गरेर
जलाउने
तपाईँ देश बनाउने रहेछ, जानुहोस्।
तपाईँको म चाहिँ एउटा बिग फ्यान थिएँ, तर तपाईँले एक दिन सिंहदरबार जल्दैछ, युवा साथी अगाडि बढ भनेको तपाईँको भ्यू, तपाईँको भोइस छ। त्यो दिनदेखि म तपाईँले चाहिँ दिदी, तपाईँ जर्मनी नागरिक हुनुहुन्छ, तपाईँ एउटा मेरो दिदीबहिनी चेलीबेटी तामाङ हो, तर तपाईँ अहिले विदेश नागरिक हो नि। तपाईँले चुनाव जिते पनि तपाईँको प्रमाणित भए नि।
प्रमाणित भएको छैन नि त।
यहाँ सुन्नुहोस्, तपाईँ चुनाव जितेपछि यो धादिङ क्षेत्र नम्बर 1मा चुनाव प्रमाण छ।
सुन्नु सुन्नु ए साथी, तपाईँसँग डिबेट गर्न आयो होइन है हामी।
2033 सालसम्म, यहाँ सुन्नुहोस्, 2033 सालसम्म तपाईँको, यहाँ सुन्नुहोस्, तपाईँ हाम्रो कार्य, तपाईँको हाम्रो एक क्षेत्रमा तपाईँ प्रतिनिधि हो, तपाईँ दिदीबहिनी हो, चेलीबेटी हो।
दिदी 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 दिदी
आज बिहेको माहौलमा तपाईँ घन्टीको यहाँ प्रचार गर्नु पाउँदैन।
यो हाम्रो वडामा हो क्या,
तपाईँ मेरो वडा पनि आउनु पाउनुहुन्छ, तर बिहेमा चाहिँ नगर्नु होला हेर्नुहोस् है, सिधै कुरा।
हामी वडामा हो। यो धमास नदेखाउनुहोस् है साथी, धमास नदेखाउनुहोस् है, धमास नदेखाउनुहोस्।
यहाँ सुन्नुहोस्,
हामी तपाईँसँग झगडा गरेर धमास नदेखाउनु तपाईँले,
बिग फ्यान हो, तर सिंहदरबार जलाउँछ
बोलाएर आएको क्या,
मलमा धमास नदेखाउनु न।
उहाँले यो मान्दैन हामी।
हामी सोधेर आएको हो क्या।
देश जलाउने र देश बनाउने
तपाईँ देश बनाउने रहेछ, जानुहोस्।
हेर्नुहोस्, देश जलाउने र देश बनाउनेमा डिफरेन्स छ।
यो मलमा बन्द नबनाउनु न, मल नबनाउनु न।
तपाईँको
अरू बेला जो पनि हुन सक्छ, यो जो पनि मान्छे हुन सक्छ नि, अरू मान्छे जो पनि हुन सक्छ नि।
जनता हेर्नुहोस्, जनता हाम्रो देश हो, नेपाल राष्ट्रिय नभए हामी नेपाल कहीँ हुन्छ।
हामीलाई रिस उठ्यो होइन नि त, यहाँ त जो पनि मान्छे छ नि त। तपाईँले के भन्नुभयो?
आज विवादमा
पाउनु त पाउनुहुन्छ नि। अब बेको दिन किन यहाँ हुलमुलमा जो पनि हुनसक्छ नि। भिडियो बनाइरहेको छ, जो पनि भिडियो गरिरहनु भएको छ, त्यही होइन। तपाईँ गाउँ हो, सबै गाउँ हो यो। पाउँछ, पाउनु नि त। यो मलमा हो नि त।
म नेपालवासीको लागि बोल्न पाउँछु, नेपाल चलाउने र नेपाल बनाउनेमा डिफरेन्स गर्छु। ल ल ल, तपाईँ ठुलो मान्छे, ठुलो मान्छे।
के भन्नुभयो तपाईँले?
होइन, ल जाउँ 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 जाउँ।
तपाईँले के भन्नुभयो? केही भनेकै छैन उहाँले, चाहिँ भनेको भएर।